बेरुजुको कुराहरू पनि उठाउनु भएको छ। वास्तवमा बेरुजु चाहिँ मैले 4 वर्षसम्म हेरेँ। 4 वर्षसम्म हेरिरहँदाखेरि बेरुजुको बारेमा अत्यन्तै कठिनै जस्तो लाग्यो क्या। अब काम गर्यो, काम गरिसके पछाडि ठ्याक्कै रकम आउँछ। एउटा उदाहरणको लागि भन्ने हो भने जिल्ला प्रशासन कार्यालयले विपदमा परेको नागरिकहरूलाई आवास बनाउन भनेर पैसा हामीलाई उपलब्ध गराउँछ। हामी त्यही रकम ठ्याक्कै त्यति नै पैसा नागरिकलाई दिन्छौँ उहाँहरूको आवास निर्माणको लागि। र त्यो नागरिकलाई दिएको जस्तो रकम हामीमा आउँछ, हामी ठ्याक्कै सार्ने मात्रै हो, त्यहाँभन्दा बाहिर केही पनि गर्दैनौँ। त्यो सारेको रकममा पनि बेरुजु आइराखेको अवस्था रहेको छ। अब काम के भएको छ भन्दाखेरि उसले घर टहरा पनि बनाएको छ, सम्पन्न पनि गरिसकेको छ, ऊ त्यहाँ बसेको पनि छ, प्राप्ति गरे भनेको पनि छ, वडाले सिफारिस पनि गरेको छ, फोटो पनि सबै कुरा अलरेडी छ। तर त्यहाँ के छुटेको रहेछ भने सम्पन्नताको कागज छुटेको रहेछ। प्राविधिक इस्टिमेटमा सम्पन्न गरेको कागज, सानो कागज चाहिँ घर सम्पन्न भयो भनेर प्राविधिकले उठाएको रहेन रहेछ। त्यसले गर्दाखेरि फिदिम नगरपालिकामा करिब करिब 32 लाख हाराहारीमा त्यो बेरुजुमा गयो। हेर्नुहोस् है बेरुजुको कुरा। अब हामीले अत्यन्तै मिहिनेत कसरत गरिकन एउटा पत्रकार महासङ्घ फिदिम नगरपालिकाको बिचको सम्बन्धलाई सुदृढ गरौँ। हामीलाई पनि त एउटा इच्छा हुन्छ नि त। अब सबैले आफ्नो आफ्नो अपेक्षा इच्छा हुँदो नै रहेछ र आफ्नो कार्यकालमा सधैँ दिन देखिने गरी एउटा अक्षय कोष स्थापना गरौँ भनेर हामीले अक्षय कोष स्थापना गर्ने जमर्को गऱ्यौँ। अक्षय कोष स्थापना पनि गरियो। आखिर अक्षय कोष बेरुजुमा देखिदियो। हेर्नुहोस् है, न तपाईँहरू त्यो अक्षय कोष त ब्याङ्कमा लगेर राखेको छ, नगरपालिकाले ठ्याक्कै त्यहाँ दिएको छ, त्यो बिचको रकम कहीँ हिनामिना पनि भएको छैन। कसले हिनामिना गर्यो त्यो पनि अब बेरुजुमा आयो। र यो सैद्धान्तिक बेरुजुले धेरै लामो फड्को मारेको रहेछ र असुलीको बेरुजु जति छ फिदिम नगरपालिकामा अत्यन्तै न्यून भएको छ। कर्मचारी र उपभोक्ता समितिले काहीँ बिल भुक्तानी गर्ने कुरामा तलमाथि भयो, 1-2 हजार, 5-10 हजार, 20-50 हजार भएर करिब करिब 8-9 लाख रुपियाँ रहेको थियो। त्यसलाई असुली गर्ने प्रक्रियामा हामी पूर्ण रूपमा लागेर करिब करिब हामीले असुली गराइसकेको अवस्था रहेको छ। र असुली चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। सैद्धान्तिक बेरुजुमा डकुमेन्टहरू नपुगेको कारणले समस्या हुँदो रहेछ। र अब हाम्रो त यो यहाँभित्र होइन, तर यो भित्रभन्दा बाहिरको समाजमा के रह्यो भने जब बेरुजु आउँछ तब त ए जनप्रतिनिधिले खाइहाल्यो, सकिहाल्यो, सबै मासु यिनीहरूले भ्रष्टाचारै गर्यो भन्ने कुरा चाहिँ आउँदो रहेछ। र त्यो बेरुजुको कारणले गर्दा हामीलाई भयङ्कर ठुलो तनाव। नागरिकहरूलाई प्रष्ट बनाउन पनि सकिँदैन, प्रष्ट कसरी बनाउने होला। अब उहाँहरूलाई गएर भन्यो ए बेरुजु भनेको त भ्रष्टाचार हुने हो, तपाईँको त 1 करोड 90 लाख 2 करोड चाहिँ बेरुजु आएछ, त्यत्रो रकम के हो भनेर सोध्नुहुन्छ। अघि भने नि मैले एउटा उदाहरण त दिएँ नि त, त्यस्ता विषयमा बेरुजु लेखिएको छ। त्यो मात्रै होइन, हरेक विषय काम सम्पन्न भएको छ, सबै कुरा भएको छ, सानो डकुमेन्टमा पुग्दाखेरि बेरुजु आउने कुराले गर्दाखेरि धेरै ठुलो समस्या आएको छ। र बेरुजुको बारेमा केही चाहिँ हाम्रो 13 थुम उनका पालिकाको अध्यक्षज्यूले 8 त्रिवेणीको अध्यक्षज्यूले भनेको कुरामा म केही सहमत छु। धेरै कुरा त होइन, केही चाहिँ म त्यहाँ पनि सहमत छु। र त्यसले गर्दाखेरि हामी बेरुजुको चाङ देशव्यापी रूपमा बेरुजुको चाङ थुप्रेको छ। मुलुकमा चाहिँ अब प्रत्येक पालिकामा अब अहिले हामीले फिदिम नगरपालिकामै हेर्ने हो भने करिब करिब स्थापना भएदेखि अहिलेसम्म आइरहँदा 22-23 करोड रुपियाँ बेरुजु देखिन्छ। तर असुलीको मात्रा हेर्ने हो भने हामीसँग अत्यन्तै न्यून असुलीको मात्रा रहेको छ। अब डकुमेन्ट मिलाउन पनि यति कठिन हुँदो रहेछ कि फेरि त्यो मलेको गइसकेपछि अब धेरै कुराहरू मिलाएर जानुपर्ने, केही डकुमेन्ट पिराएर फेरि त्यसलाई सैद्धान्तिक बेरुजुलाई घटाउन पनि धेरै डकुमेन्टहरू जुटाउनु पर्ने भएको कारणले अत्यन्तै ठुलो समस्या आएको छ। र त्यो समस्या पनि समाधान गर्ने कुरामा हामीले नगरसभाबाट गर्ने र विभिन्न कुराहरूलाई अगाडि बढाइकन बेरुजीलाई कम गराउने कुरामा हामी लागेका छौँ। र गत साल हाम्रो धेरै कम्ती बेरुजु थियो, यसपटक केही बढ्यो। अघि पनि भने नि मैले, अब यो घर आवास निर्माणको कुराहरू, यो त्यस्तै यस्तै यस्तै विषयवस्तुहरू जोडिँदै जोडिँदै जाँदाखेरि केही बढेको छ, तर पनि हामीले त्यसलाई व्यवस्थापन गर्ने काममा हामी लागेका छौँ। अब भ्रष्टाचार।